हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ एउटा सेभेन वाटी च्यानलमा सदाका जस्तै एजुकेसनल कन्टेन्टका साथ। आज पनि कक्षा 10 एसईई 2081 विज्ञान विषयको पूर्व तयारीको लागि चाहिँ एसईई 2080 कोशी प्रदेशको चाहिँ फाइनल इक्जामको प्रश्नपत्र थियो, जसको चाहिँ सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला, किनकि यस्तै एजुकेसनल कन्टेन्ट आउँदा बित्तिकै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। अब पनि लागौँ हामी चाहिँ प्रश्नपत्रको सोल्युसनतर्फ। यो चाहिँ हामी चाहिँ कोशी प्रदेशको चाहिँ फाइनल इक्जाम 2080 को प्रश्नपत्र चाहिँ सोल्युसन गर्दैछौँ, जुन चाहिँ हाम्रो 81मा पनि यसबाट चाहिँ केही पर्न सक्छ, जस कारणले गर्दाखेरि तपाईँले प्रश्नपत्र कस्तो आउँछ एसईईमा भनेर चाहिँ त्यो भित्रको एउटा डरलाई हटाउन सक्नुहुन्छ। हाम्रो टार्गेट भनेको एसईईमा कसरी उत्कृष्ट ल्याउने। हाम्रो टार्गेट त सुरुमा ए प्लस ल्याउने नै हुनुपर्छ, आउनु नआउनु त्यो लेखाइमा भर पर्छ, तर टार्गेट चाहिँ एसईईमा ए प्लसको टार्गेट ल्याएर चाहिँ पढ्नुपर्छ है त। अब हेरौँ तलका प्रश्नहरूको विकल्प छानी उत्तर पुस्तिकामा सार्नुहोस् भनेको छ। 10वटा प्रश्न हुन्छ, 10 इन्टु 1 ट्याक्क छानियो, 10मा 10 ल्याउन सके पार राम्रो हुन्छ, किनकि ए प्लस ल्याउनलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ। अब सही जवाफलाई रातो अक्षरले देखाइएको छ, यहाँ हेर्नुहोला, म भन्दैछु। ट्रान्सफर्मरमा कुन भौतिक परिमाण सधैँ यथावत रहन्छ भनेको छ। ट्रान्सफर्मरमा कुन भौतिक परिमाण यथावत रहन्छ भनेको छ। फोर्स, भोल्टेज, करेन्ट र पावर। यसको एन्सर हो पावर। जुन चाहिँ ट्रान्सफर्मरमा भनेको भौतिक परिमाण यथावत रहने भनेको सामर्थ्यमा हो। अब अर्जेन्टाइट धातुबाट कुन धातु पाइन्छ भनेको छ। अर्जेन्टाइट धातु, अर्जेन्टाइट भनेको चाँदी हो। अब यो धातु भन्ने पार्ट छ नि, धातु र धातु, यसबाट चाहिँ प्रत्येक धातुबाट कुन धातुबाट के पाइन्छ भने जस्तो फलामको, सुनको, तामाहरूको बारेमा पनि जान्नु होला। यहाँ चाहिँ अहिले चाहिँ अर्जेन्टाइटको मात्र सोधेको छ, चाँदीको मात्र सोधेको छ। अब तपाईँले फलामको पनि सोध्न सक्छ, सुनको पनि सोध्न सक्छ, तामाको पनि सोध्न सक्छ। अब त्यसै गरी सी नम्बरमा छ, तलका मध्ये कुन चाहिँ एल्गीको उदाहरण हो। एल्गी भनेको मस, लिभरवर्ट्स, राइजोपस चाहिँ होइन। यसको एन्सर हो सुरुकै अप्सन छ क्लामाइडोमोनास भनेको छ, जसको एन्सर हो एल्गीको इक्जाम्पल। तलका मध्ये कुन चाहिँ नेटिजन हो? इन्टरनेट वितरण गर्ने भन्दा नि इन्टरनेट प्रयोग गर्ने चाहिँ नेटिजन भनिन्छ। नेटिजन भनेको प्रयोगकर्ताहरू हुन् नेटिजन। अनि त्यसपछि छ म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भनेको छ। म्याग्नेसियम अक्साइडलाई चाहिँ रासायनिक प्रतिक्रिया भनेको पानीसँग मिलाउनु छ। पानीसँग हामीले मिलाउँदाखेरि चाहिँ संयोजन प्रतिक्रिया हुन्छ। तपाईँहरूले चाहिँ रासायनिक प्रतिक्रिया पाठमा रहेर चाहिँ कुनसँग कुन प्रतिक्रियामा कस्तो हुन्छ, संयोजन प्रतिक्रिया, विस्थापन, एकल विस्थापन, दोहोरो विस्थापन, यिनी बारेमा पढिसक्नु भएको छ। कसरी हुन्छ भन्ने कुराको लागि चाहिँ अझ गहिरेर अध्ययन गर्नुहोला। हाम्रो अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब जाउँ अर्को प्रश्न छ, प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा ग्यास जारमा जम्मा गर्नु अघि लाइम टावरमा पठाइन्छ किन भनेको छ। प्रश्न फेरि एकपटक बुझौँ। प्रयोगशालामा एमोनिया ग्यास भनेको छ, एमोनिया ग्यास कुन ग्यास भनेको छ? एमोनिया ग्यास बनाउँदा चाहिँ ग्यास जारमा जम्मा गर्नु अघि लाइम टारको किन प्रयोग गरिन्छ भनेर प्रश्न आयो भने चाहिँ यही एन्सर लेख्नु होला। ग्यासलाई चाहिँ सुक्खा बनाउनुलाई। यदि यहाँ चाहिँ लाइम टारको प्रयोग गरेन भने चाहिँ ग्यास चाहिँ सुक्खा हुँदैन। चित्रमा चाहिँ दृष्टिको कमजोरीलाई हटाउनको लागि कस्तो लेन्स प्रयोग गरिन्छ भनेको छ। चित्रमा दृष्टिको कमजोरीलाई हटाउनको लागि ल पहिला चाहिँ यो कुन हो भनेर बुझौँ। यो भनेको केन्द्रबिन्दु यहाँ छ, काटिएको छ, यहाँ काटिएको छ। यहाँबाट चाहिँ समानान्तर प्रकाशका किरणहरू आइरहेका छन्। यहाँ आँखामा ठोकियो, यहाँबाट यतापट्टि गयो। यहाँ चाहिँ कुन लेन्सको प्रयोग भनेको छ? यसको एन्सर हो प्लेनो कन्केभ, कन्केभ लेन्स है, प्लेनो कन्केभ, किनकि यसले चाहिँ यहाँ पार्नु छ नि त, यहाँ पार्नको लागि चाहिँ चाहियो नि त। यसले चाहिँ समानान्तर प्रकाश किरणलाई चाहिँ यहाँबाट एकीकृत गरेर चाहिँ यहाँ पुर्याउँछ।
अब अर्को रहेछ प्लेन कन्क्रुएन्स भइसक्यो। चित्रमा दिएको ट्रान्सफर्मरको प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलभन्दा 4 गुणा बढी छ भने सेकेन्डरी भोल्टेजको मात्रा कति होला भनेको छ। 220 भोल्टको यता भयो, यता भनेको 4 भयो, 4 गुणा बढी छ भनेको छ। यसको चाहिँ हिसाब गर्दा चाहिँ हाम्रो चाहिँ 55 भोल्ट आउँछ। यसबाट चाहिँ हिसाब पनि सोध्न सक्छ तपाईँको लङ क्वेसनमा चाहिँ। अब तल विज्ञानसँग सम्बन्धित एउटा तथ्य दुईवटा कथन दिएको छ। इनभिट्रो फर्टिलाइजेसन भनेको गर्भाधानको एउटा यस्तो प्रक्रिया हो जसमा एउटा काँचको भाँडोमा डिम्बकोश र शुक्राणुको मिलन हुन्छ, त्यसपछि मात्र यसलाई आमाको पाठेघरमा पठाइन्छ भनेको छ। यो चाहिँ इन्भर्टो फर्टिलाइजेसन आइभिएफ प्रविधिको बारेमा चाहिँ बताएको छ। यो चाहिँ सर्ट फर्ममा भन्दाखेरि आइभिएफ इन्भर्टो फर्टिलाइजेसन। अनि त्यसपछि छ यस कथनमा, अब पहिलो कथन के छ, यस प्रक्रियामा शुक्राणुको आवश्यकता हुँदैन भनेको छ। अनि त्यहाँबाट सेरोगेट आमाले आफ्नो पाठेघरमा भ्रूणको विकास गर्न सक्छिन्। अब तथ्य दुवै कथनहरू सही छन् भनेको छ। माथि एउटा तथ्य दिएको छ, तल चाहिँ दुईटा कथनहरू हुन्। अनि के भनेको छ भनेपछि तथ्य र दुवै कथनहरू सही छन्, तथ्य गलत छ र दुवै कथनहरू छन्। तथ्य र कथन दुई सही छन् तर कथन एक गलत छ। तथ्य र कथन एक सही छन् तर तथ्य दुई गलत छ भनेको छ। यसको एन्सर हो तथ्य र कथन दुई चाहिँ सही छन् तर कथन एक चाहिँ गलत छ। कथन एकले के भनौँ, शुक्राणुको आवश्यकता पर्दैन, यो चाहिँ गलत कथन हो। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ तथ्य र कथन दिएर एउटा सोधेकै हुन्छ हरेक पटक। एउटा गाउँमा बासिन्दाहरूलाई मुसाले धेरै सताउँदा मुसा मार्ने अभियान चलाए, यसले परिणाम के हुनसक्छ? सर्पहरूको सङ्ख्या घट्छ, किनकि मुसा खाने भनेको सर्पाले हो। अब खण्ड गमा आयो VSQ, very short question answer, माथिको एमसिक्यू तलको भिएसक्यू। अब नियन्त्रित चरको परिभाषा दिनुहोस् भनेको छ। प्रयोगात्मक कार्य गर्दा चाहिँ प्रयोगको नतिजालाई प्रभाव पार्ने अन्य प्रयोगात्मक कार्य गर्दा प्रयोगको नतिजालाई प्रभाव पार्ने अन्य चरलाई नियन्त्रित चर भनिन्छ। चाहिँ त्यसलाई चाहिँ नियन्त्रित गर्नुपर्छ। आश्रित चर हुन्छ एउटा, त्यो चाहिँ भनेको प्रयोगकर्ताको आधारमा रहेको हुन्छ। तर नियन्त्रित चर भनेको चाहिँ प्रयोगकर्ताले चाहिँ नियन्त्रण गर्छ। आरएनए भनेको राइबोन्युक्लिक एसिड हो। आरएनए र डिएनए डिअक्सिराइबोन्युक्लिक एसिड, आरएनए भनेको चाहिँ राइबोन्युक्लिक एसिड हो। डिएनए र आरएनएको फुल फर्म पनि कण्ठ गर्नुहोला। अनि एउटा बिरुवाको ट्याप रुट र फुलहरू छन् भने यो कुन क्लासमा पर्छ? ट्याप रुट र फुलहरू छन् भने चाहिँ दुई दलीय क्लासमा पर्छ भनेको एन्सर रहेको छ। जलवायु परिवर्तनको मुख्य कारक ग्यास कुन हुन्छ? CO2। Carbon डाइअक्साइडको चाहिँ जलवायु परिवर्तनको मुख्य कारक ग्यास हो CO2, कहिले नबिर्सिनु होला। अनि पिण्डलाई स्थिर राखी कुनै दुई वस्तुहरूबिचको दूरीलाई 3 गुणाले घटाउँदा ती वस्तुहरूको बिच लाग्ने गुरुत्वाकर्षण बलमा कस्तो परिवर्तन आउँछ? पिण्डलाई स्थिर राखी कुनै दुई वस्तुहरूबिचको दूरीलाई 3 गुणाले घटाउँदा दुई वस्तुहरूबिच लाग्ने गुरुत्वाकर्षण बल 9 गुणाले वृद्धि हुन्छ भनेको छ। अब दूरी घटाइन्छ नि, तब दूरी घटाइयो भने त्यसमा गुरुत्वाकर्षण त्यसलाई चाहिँ आकर्षण गर्ने गुरुत्वाकर्षण बल चाहिँ 9 गुणाले बढी हुन्छ। जडीबुटीको राष्ट्रिय अर्थतन्त्रको वृद्धिका लागि कसरी टेवा पुर्याउँछ? अब जडीबुटीहरूको खेती गरी निर्यात गर्न सकेमा आन्तरिक रूपमा रोजगारी बढ्छ, पहिलो कुरा भयो। अनि आर्थिक वृद्धि, अनि राज्यमा चाहिँ आम्दानीको स्रोत बढ्छ, अर्थतन्त्र वृद्धि भइहाल्छ। अनि विभिन्न उत्पादन गर्दाखेरि ट्याक्स तिनीहरू पनि लगाउँछ सरकारले, भनेको अर्थतन्त्रमा भनेको अर्थव्यवस्थामा पनि फाइदा हुन्छ कि। तपाईँको घरमा जडान गरिएको विद्युत 220 भोल्टको छ। तपाईँसँग दुईवटा ट्रान्सफर्मर छन्, जसमध्ये एउटाको प्राइमरी कोइलमा फेराको सङ्ख्या सेकेन्डरी कोइलमा भएको भन्दा बढी भने अर्कोमा प्राइमरी कोइलमा फेराको सङ्ख्या सेकेन्डरी कोइलमा भएको भन्दा कम छ। अब भनेको छ 12 भोल्टेजको रेडियो बजाउनका लागि तपाईँले दुईमध्ये कुन ट्रान्सफर्मर छान्नुहुन्छ? 12 भोल्टको रेडियो बजाउनको लागि म प्राइमरी कोइलभन्दा सेकेन्डरी कोइलको सङ्ख्या कम भएको ट्रान्सफर्मर स्टेप डाउन र स्टेप अप भनेर चाहिँ बुझ्नुहोला। भनेको प्राइमरी भनेको छ, प्राइमरी कोइलभन्दा सेकेन्डरी कोइलको सङ्ख्या कम छ भनेको प्राइमरी कममा भनेको उताबाट चाहिँ हाम्रो चाहिँ आएको भोल्टेज छ, त्यसलाई चाहिँ भोल्टेज कम गर्नको लागि स्टेप डाउन र भोल्टेज बढाउनको लागि स्टेप अप ट्रान्सफर्मर प्रयोग गरिन्छ। यसलाई चाहिँ ध्यान दिनुहोला। तलको पारमाणिक संरचनाको आधारमा तत्त्वबीच रासायनिक प्रतिक्रिया हुँदा बन्ने यौगिकको आणविक सूत्र लेख्नुहोस् भनेको छ। कस्तो धातुको धाउको फ्लोटेसन विधि गरेर कन्सन्ट्रेसन गरिन्छ भनेको छ।
कन्सन्ट्रेसन गर्ने भनेको चाहिँ पानीसँग आकर्षण गर्ने र विकर्षण गर्ने गुण भएका पदार्थयुक्त धातुको फ्रोथ फ्लोटेसन विधि प्रयोग गरेर चाहिँ कन्सन्ट्रेसन गरिन्छ भनेको छ। तत्त्वहरू बीचको रासायनिक प्रतिक्रिया आणविक सूत्र चाहिँ बुकमा दिएको छ, त्यसमा चाहिँ हेरेर सार्नु होला। अब यसो खण्ड गमा प्रवेश गरौँ। अब खण्ड गमा चाहिँ अब तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। खण्ड कमा भनेको चाहिँ भेरी सर्ट क्वेसनहरू हुन्थ्यो, जुन चाहिँ एक एक मार्क्स हो। अब यहाँ चाहिँ दुई दुई मार्क्सको प्रश्नहरू छ। अब यहाँ चाहिँ केमा सोधेको छ भनेपछि मोनोहाइब्रिड क्रस र फिनोटाइपको परिभाषा दिनुहोस् भनेको छ। अब मोनोटाइप, अब फिनोटाइप भन्नु है, सरी, मोनोहाइब्रिड क्रस र फिनोटाइप भनेको छ। मोनोहाइब्रिड क्रस भनेको चाहिँ कुनै एउटा आधारको विपरीत गुणहरू मिलेर, अब कुनै एउटा आधारको विपरीत गुणहरू लिएर क्रस प्रजनन गरिन्छ भने चाहिँ मोनोहाइब्रिड क्रस भनिन्छ। के भन्न खोजेको छ भनेपछि मोनोहाइब्रिड क्रस अर्थात् कुनै एक आधारको विपरीत गुण, अब एउटा आधार छ भने त्यसको विपरीत गुण चाहिँ एउटै गुणको आधारमा चाहिँ हुनु भएन, फरक गुणको विपरीत गुण हुनुपर्छ, त्यसलाई लिएर चाहिँ क्रस प्रजनन गराइन्छ भने त्यसलाई मोनोहाइब्रिड क्रस भनिन्छ। अनि फिनोटाइपिक भनेको चाहिँ बाहिरी स्वरूपमा देखिने गुणलाई फिनोटाइप भनिन्छ। जिनोटाइप भनेको चाहिँ भित्री गुणको स्वरूप हो, भनेको नदेखिने हो, यो भनेको चाहिँ बाहिरी स्वरूपमा देखिने गुणलाई चाहिँ फिनोटाइप भनिन्छ। अब रगतलाई मुटुबाट फोक्सोमा लैजाने र फोक्सोबाट मुटुमा ल्याउने रक्तनलीको नाम लेख्नुहोस् भनेको छ। रगतलाई मुटुबाट फोक्सोमा लैजाने रक्तनली पल्मोनरी धमनी र फोक्सोबाट मुटुमा ल्याउने रक्तनली भनेको पल्मोनरी शिरा हो। अब यो पाठ छ जुन चाहिँ यस पाठबाट चाहिँ यो चाहिँ शारीरिक प्रक्रिया पाठबाट छ, जुनबाट चाहिँ तपाईँको भेरी सर्ट क्वेसनमा राखेको हुन्छ, सर्ट क्वेसनमा राखेको हुन्छ, एउटा लङ क्वेसनमा पनि आउन सक्छ। यसबाट चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ पोहोरको एससीको क्वेसन हो जुन चाहिँ आएको थियो, त्यसमा चाहिँ लङ क्वेसन पनि आएको थियो। त्यसपछि आर्किमिडिजको सिद्धान्त र प्लवनको नियम बिचमा फरक छुट्याउनुहोस् भनेको छ। अब एन्सर हेरौँ। इलेक्ट्रिक जेनेरेटर इलेक्ट्रिक मोटरभन्दा कुन कुन दुई कुरामा फरक रहेको छ? इलेक्ट्रिक जेनेरेटर, यो अघिल्लो एन्सर चाहिँ तपाईँले पुस्तकबाट सार्नु होला, किनकि यसको एन्सर धेरै लङ पनि छैन, ट्याक्क छोटो हो, दुईवटा फरक मात्रै छ। इलेक्ट्रिक जेनेरेटर र इलेक्ट्रिक मोटरभन्दा कुन कुन कुरामा फरक छ भनेको छ। इलेक्ट्रिक जेनेरेटरले विद्युत उत्पादन गर्छ भने फरक भनेको छ कुन कुरामा फरक छ भनेपछि इलेक्ट्रिक जेनेरेटरले विद्युत उत्पादन गर्दछ भने इलेक्ट्रिक मोटर चाहिँ विद्युत खपत गर्छ, मोटरले खपत गर्छ, जेनेरेटर चाहिँ उत्पादन गर्दछ। अब इलेक्ट्रिक जेनेरेटरले विद्युत चुम्बकीय उपादानको सिद्धान्तको आधारमा कार्य गर्छ। इलेक्ट्रिक जेनेरेटरले भनेको विद्युत चुम्बकीय उपादानको सिद्धान्तमा कार्य गर्दछ भने इलेक्ट्रिक मोटरले चाहिँ विद्युतको मोटर असर भन्ने सिद्धान्त पढिसक्नु भएको छ, त्यसमा चाहिँ आधारित रहेर काम गर्दछ। यसको चाहिँ कुन सिद्धान्तमा आधारित रहेर कार्य गर्छ अनि यो फरक छुट्याउनेहरू तथा कारण लेख्नुहोस् पनि आउन सक्छ, यसबाट चाहिँ ध्यान दिएर पढ्नु होला यसको लागि पनि। अनि विषादीहरूलाई सावधानीपूर्वक भण्डारण र प्रयोग गर्नुपर्छ, यसका कुनै कारणहरू भनेको छ। विषादीहरू सावधानीपूर्वक भण्डारण र प्रयोग गर्नुपर्छ, किनकि विषादीहरू चाहिँ सावधानीपूर्वक भण्डारण र प्रयोग गरिएन भने यसले चाहिँ मानव स्वास्थ्यमा एउटा नकारात्मक असर गर्छ भनेको व्यक्तिलाई चाहिँ प्रत्यक्ष असर गर्छ। अनि केटाले अथवा कुनै पनि त्यो अनभिज्ञ हुन्छ नि, विषादीहरू सम्बन्धी थाहा नभएको व्यक्तिले चाहिँ युज गर्यो भने अथवा त्यसको सम्पर्कमा आयो भने चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट इम्प्याक्ट पर्दछ। यसको चाहिँ दुईवटा कारण हो, ट्याक्क पोइन्ट बनाएर लेख्नुको लागि। अनि एउटा गाउँमा सम्पूर्ण बासिन्दाहरू आर्थिक हिसाबले कमजोर छन्, तर तिनीहरूले फुलहरू तथा कृषिजन्य वस्तुहरू उत्पादन गर्छन्। यदि तपाईँ त्यस गाउँको कुनै वडाको अध्यक्ष भएको भए गाउँका बासिन्दाहरूको आर्थिक अवस्था सुधार गर्न कुन क्रियाको व्यवसाय गर्न सुझाव दिनुहुन्थ्यो? मौरी पाठबाट रहेको छ। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई डाइरेक्ट प्रश्न सोधेन कि मौरीको बारेमा डाइरेक्ट प्रश्न सोधेन, किनभने यहाँ घुमाएर सोधेको छ। यसरी भनेको चाहिँ यो बौद्धिक क्षमता जाँच गर्नको लागि चाहिँ एसीमा चाहिँ यस्ता प्रश्नहरू सोधिन्छन्, जुन चाहिँ प्रश्न हेर्दाखेरि लामो हुन्छ, एन्सर चाहिँ छोटो हुन्छ, यस्तो खाले प्रश्नहरू हुन्छ। ल हेरौँ यसको एन्सर। अब उक्त अवस्थामा चाहिँ म किसानलाई मौरीको खेती गर्न सल्लाह दिन्छु। मैले भनिसकेँ नि, क्वेसनभन्दा चाहिँ एन्सर छोटो हुन्छ। क्वेसन चाहिँ 3 लाइनको चाहिँ एन्सर चाहिँ 2 लाइनमा सक्न सकिन्छ भनेको यसले चाहिँ बौद्धिक क्षमता जाँच गर्ने भनेको आइडिया लगाएर लेख्ने हो कि घोकेको कुरा लेख्न चाहिँ यसमा चाहिँ होइन। घोक्ने भन्नाले चाहिँ आइडिया लगाएर चाहिँ आफूले कन्सेप्ट जुन पाठको कन्सेप्ट बुझिन्छ नि, त्यसपछि चाहिँ हामीले सजिलै लेख्न सक्छौँ के। अब उक्त अवस्थामा म किसानहरूलाई मौरीको खेती गर्ने सल्लाह दिन्छु, किनकि मौरीले वनस्पतिमा परागसेचन क्रिया बढाउँछ र कृषि उत्पादन बढाउँछ। मौरीले मह उत्पादन गर्छ र महको व्यापार गरी आर्थिक लाभ पनि लिन सकिन्छ भनेर सठिक एन्सर चाहिँ लेख्न सकिन्छ। सँगैको चित्रमा बेलुन देखाइएको छ, यसबाट तपाईँले बिग ब्याङ सिद्धान्त कसरी प्रदर्शन गर्नुहुन्छ भनेको छ। यहाँ चाहिँ चित्र चाहिँ उपलब्ध हुन सकेन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। उक्त बेलुनका विभिन्न भागमा मार्करले कालो मसिना थोप्लाहरू बनाउने र बेलुनलाई क्रमशः फुकेर हेर्ने।
यसबाट बेलुन जति ठुलो बन्दै जान्छ त्यति नै बेलुनका थुप्लाहरू एक आपसमा टाढिने क्रम बढ्छ। यसबाट हबलको नियम प्रदर्शन गर्न सकिन्छ भनेको हबलको नियम नै बिग ब्याङ सिद्धान्तमा आधारित छ। यस प्रदर्शनले हबलको सिद्धान्तको निष्कर्षलाई कसरी समर्थन गर्छ भनेको छ। यसबाट चाहिँ तारापुञ्जहरू एक अर्काबाट टाढा हुने दूरी बढ्दै जाँदा तारापुञ्जहरू एक अर्काबाट टाढा जाने गति बढी हुने नियम भे भनेको यसबाट के भनेको छ भनेपछि तारापुञ्जहरू एक अर्कामा टाढा हुने दूरी बढ्दै जाँदा चाहिँ तारापुञ्जहरू एक अर्काबाट चाहिँ टाढा जाने गति छ नि त्यो चाहिँ बढी हुन्छ भनेको जति जति एक आपसबाट टाढा दूरी बढ्दै जान्छ त्यति त्यति नै उनीहरूको गति बढ्दछ भनेको छ। तल दिएका अपूर्ण अर्थ समीकरणलाई सन्तुलित सूत्र समीकरणमा परिवर्तन गर्नुहोस् भनेको छ। म्याग्नेसियम अक्साइड भनेको छ Mg plus O2 gives 2MgO, Mg plus O2 gives 2MgO। म्याग्नेसियमको Mg भयो गरे अनि त्यसपछि अक्सिजनको O2 भयो, यसलाई गराउँदा भयो। अब कार्बन डाइअक्साइडलाई पानीसँग रासायनिक प्रतिक्रिया गराउँदा के हुन्छ? यसले सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस् भनेको छ। कार्बन डाइअक्साइडलाई पानीसँग भनेको CO2 plus H2 H2CO3 बन्छ। दुईवटा सन्तुलित हाइड्रोकार्बनको कार्बनलाई चाहिँ एउटा अक्सिजन विस्थापन गर्छ भने यो आइयुपिएसी नाम लेख्नुहोस् भनेको छ। इथेन 1 डायोल हो। गुरुत्वाकर्षण अचल राशि तजन एकाइ यो चाहिँ प्रुभ गर्ने क्वेसनहरू चाहिँ एउटा आउँछ, तपाईँहरूले चाहिँ पढेर जानु होला, जुन चाहिँ बल चाल पाठबाट चाहिँ प्रायः सोधेकै छ। गुरुत्वाकर्षण अचल राशिको एकाइ यसरी चाहिँ सर र एन्सर हेर्नु होला। यहाँ चाहिँ अहिले चाहिँ सूचना तथा सञ्चार प्रविधि पाठ अन्तर्गत रहेर भिडियो एडिटिङ सम्बन्धी कुराहरू छ। तपाईँले एउटा 6 मिनटको भिडियोलाई 4 मिनटको भिडियोमा छुट्याउनु भयो, यो कार्य कसरी पुरा गर्न सक्नुहुन्छ अथवा गर्नुहुन्छ, चारवटा चरणहरू लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् है, तपाईँहरूले भिडियो एडिटिङ भनेको तपाईँहरूले युज गरिरहनुहुन्छ, तपाईँहरूले विभिन्न प्रकारका भिडियो एडिटिङ बनाएर चाहिँ अपलोड गरिरहनुहुन्छ अथवा तपाईँले कुनै सोसल मिडिया चलाउनुहुन्छ भने त्यसमा चाहिँ अपलोड गर्नु भएको होला। तपाईँलाई यसको बारेमा ज्ञान छ, आफ्नो नलेज चाहिँ लेख्नु पर्ला। एउटा चाहिँ ट्याक्क घोकेर भन्दा नि आफ्नो नलेजले तपाईँले जसरी लेख्नुभएको छ त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ मैले पनि यो एकदम लङ भिडियो हुने भएकाले यसलाई चाहिँ 10-15 मिनटको 15-20 मिनटको चाहिँ भिडियोहरू छोटो छोटो नै बनाएको हुन्छु। यहाँ चाहिँ 6 मिनट 4 मिनट गर्नु छ, मैले आधी घन्टाको भिडियोहरूलाई 15 मिनटको भिडियोमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, किनकि लामो भिडियो हुन्छ नि, त्यस कारणले गर्दा तपाईँलाई हेर्न पनि कठिनाइ हुनसक्छ। त्यसैले चाहिँ मैले 15-20 मिनटको भिडियो बनाउँछु। यसको लागि चाहिँ ट्याक्क म भन्छु, यहाँ लेखेँ भन्दा नि छुट्टै तरिकाबाट हेर्नुहुन्छ। यहाँ पहिला के लेखेको छ त्यसलाई हेरौँ है त। 6 मिनटको भिडियोलाई 4 मिनटको भिडियो बनाउन भिडियो सम्पादन गर्ने application Filmora, CapCut, video cutter प्रयोग गर्न सकिन्छ भनेको छ। अब यहाँलाई चरणहरू दिएको छ। अब तपाईँहरूले भिडियो सम्पादन गर्नको लागि क्यापकट, फिल्मोरा जस्ता सफ्टवेयर भन्दा नि क्यापकट त एप नै हो, तपाईँले एन्ड्रोइड फोनमा पनि युज गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले यसको लागि चाहिँ इन्सेट पनि युज गर्न सक्नुहुन्छ, जसबाट चाहिँ सजिलै रूपमा आउन सक्छ। अथवा तपाईँले इन्सेट अथवा क्यापकट जुनसुकै पनि भिडियो एडिटरको सफ्टवेयर वा एप्लिकेसन प्रयोग गरेर गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले कुन प्रयोग गर्नुभएको छ त्यसको आधारमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब कुनै एउटा भिडियो सम्पादन गर्नको लागि पहिला त एप्लिकेसन खोलिसकेपछि एउटा तपाईँले खिचेको अथवा बनाइसकेको भिडियो हुन्छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ इन्सर्ट गरिहाल्छौँ, त्यसमा चाहिँ अपलोड गर्छौँ। त्यसपछि प्रोजेक्ट हाम्रो नयाँ प्रोजेक्ट त सुरु भइहाल्छ। त्यसलाई चाहिँ आवश्यक त्यहाँ नचाहिने हुन्छ नि, नचाहिने भागहरूलाई चाहिँ हामीले स्प्लिट गरेर अथवा कट गरेर चाहिँ फाल्न सक्छौँ, अनावश्यकहरूलाई अनि साउन्डहरूलाई मिलाउन सक्छौँ। अब 6 मिनटकोलाई चाहिँ 2 मिनटमा बनाउनु, अगाडिको 4 मिनटको भाग राखेर 2 मिनटको भागलाई चाहिँ तपाईँले कट गरेर हटाउन सक्नुहुन्छ। यसरी त तपाईँले आफ्नो आफ्नो तरिकाबाट पनि लेख्न सक्नुहुन्छ कि। यो भनेको सूचना तथा सञ्चार प्रविधि पाठ छ, यसबाट चाहिँ एउटा चाहिँ सहज एन्सर चाहिँ लेख्न सकिन्छ। अब अर्को प्रश्न छ, हेर्नु होला।